प्रणाम। आज फेरि अर्को प्रश्न। श्री कृष्णजीको त्रिधा लीला मध्ये वास्तविक, प्रतिभासिक र व्यावहारिक लीलाको फरक छुट्याएमा र यसमाथि स्पष्ट पारिदिनुको लागि श्रद्धेय परमादरणीय वन्दनीय गुरुजीका चरणमा कोटि कोटि प्रणाम अर्पण गर्न चाहन्छु। प्रणाम गुरुजी।
प्रणाम। श्री कृष्णको त्रिधा लीला भनेपछि शास्त्रमा कृष्ण लीला त्रिधा प्रोक्ता तत्तद भेदै रहने कथा गोकुले मथुरायाम द्वारावत्याम अनुक्रमात भनेर श्रीधर स्वामीले सुबोधिनी टीका भागवतमा लेख्नु भएको छ। श्रीकृष्णका त्रिधा लीला गोकुलमा लीला गर्ने अलग्गै लीला हो, मथुरामा लीला गर्ने अलग्गै शक्ति हो, द्वारिकामा लीला गर्ने अलग्गै शक्ति हो भन्नुभएको छ। त्यसलाई वास्तविक लीला, प्रतिभासिक लीला र व्यावहारिक लीला भनिन्छ। वास्तविक लीला अक्षरातीत श्रीकृष्णको, प्रतिभासिक लीला वेद ऋचालाई राखेको गोलोकवासीको, व्यावहारिक लीला भगवान विष्णुले द्वारिकामा गरेको लीलालाई त्रिधा लीला भनिन्छ। यसमा शास्त्र के भन्छ भने एवं भावेन कृष्णतो वर्षैक दशानि च द्विपञ्च चैव दिवसम ब्रह्मलीला करिष्यति स्वरूपम सच्चिदानन्दम गोपी कृष्ण मनोहर आवश्यक मस्यानन्द त्रिधा ब्रह्मणि भेदकम। 11 वर्ष 52 दिनसम्म ब्रह्मको भेद लुकेर बसेको छ, त्यसलाई वास्तविक लीला भनिन्छ। 11 दिन गोलोकको लीला हुन्छ, अनि 2 वर्ष काहीँको पनि लीला नभएको बेलामा उज्जैनमा गएर विद्या पढ्नुपर्छ, अनि 112 वर्ष चाहिँ द्वारिकामा गएर व्यावहारिक लीला गर्नुपर्छ। यो 3 प्रकारको लीला मध्ये अक्षर ब्रह्मलाई परमधामभित्रको लीला देखाउने गोपीहरूलाई माध्यम बनाएर अक्षरका श्रोता 24,000 गोपीका दिलमा राखेर अनि अक्षर ब्रह्मलाई परमधामभित्रको महारास रङ्गमहलभित्रमा, रङ्गमहलको चाँदनीमा, पश्चिमको चौगानमा र दक्षिणपट्टि कुञ्जनीको मैदानमा जो रासलीला हुन्थ्यो त्यो अक्षर ब्रह्मले देख्न पाउनु भएको थिएन। अक्षरका श्रोता 24,000 गोपीका दिलमा राखेर अनि निमित्त 12,000 ब्रह्मश्रीलाई बनाएर रास खेलाउनु भयो र मध्यरातमा अन्तर्ध्यानको बेलामा अक्षर ब्रह्मलाई त्यो वास्तविक लीलाको हृदयमा परिपक्व गराइदिनु भयो। त्यस कारणले वृन्दावन श्रेया लीला साक्षात परतः पर गुह्यात गुह्यतमागमे नित्य हृदय स्थिता भनेर सनतकुमार संहिताले भनेको छ। र यसरी अक्षरातीत श्रीकृष्णको लीला अक्षर ब्रह्मको हृदयमा स्थित भयो अनि त्यसलाई वास्तविक लीला भनेको पूर्ण ब्रह्मको लीलालाई अक्षरका हृदयमा स्थित गराएको लीलालाई वास्तविक लीला भनिन्छ। रास खेलिसकेपछि अक्षरातीत पूर्ण ब्रह्म श्रीकृष्णको शक्ति फर्केर दिव्य परमधाम गयो। अब महारास भएको झल्का अव्याकृतमा बसेका वेदहरूले त्यो लीलाको झल्का आएर स्तुति गरेका थिए। वेदस्तुति भनिन्छ दशम स्कन्धमा। त्यो वेदस्तुतिमा हामी पनि त्यो लीलामा प्रवेश गर्न पाऊँ भन्दा म गोलोकवासी त त्यहाँ जान सकेको छैन, तिमीहरू कसरी त्यहाँ जान्छौ? त्यो लीलाको पुरै लीला म व्याख्या गर्न सक्दिनँ। 6 महिनाभरिको एक रात बनाएर तिमीहरूलाई म देखाइदिउँला। तिमीहरू हे वेद हो, एउटा अक्षरको एउटा गोपी बनेर मथुरा मण्डलभित्र तिमीहरू जाओ भनेर गोलोकवासीले वेदलाई हराउनु भयो। अनि वेदको यो माग पुरा गर्न ती वेदहरू वेद ऋचा गोपी भएर मथुरा मण्डलमा आए। यो बृहद वामन पुराणमा यसको पुरा विवरण लेखेको छ। र अगाडि गएर अनि गोलोकवासी 11 दिनको लागि यस धरतीमा वेद ऋचालाई प्रतिभासिकलाई देखाउन आउनुभयो। एवं भावेन कृष्ण वर्षैक दशानि च दुई पञ्च चैव दिवसम ब्रह्मलीला करिष्यति स्वरूपम सच्चिदानन्द गोपी कृष्ण मनोहरम आवश्यक मस्यनना त्रिधा ब्रह्मणि भेदकम भन्ने तीनटा भेद जो वर्णन गरियो, त्यही कुरा तारतम वाणीमा महामती प्राणनाथजीले पनि एक भेदाई वैकुण्ठका, दोस्रा गोलोक, तेस्रा धाम अखण्डका कहत पुराण विवेक भनेर 3 प्रकारको लीला 3 ठाउँकै शक्ति छ भनिदिनु भयो। त्यही कारणले पुराण संहितामा 11 दिनको लीला अलग्गै वर्णन गरेको छ। एवं यस्मिन् कृष्ण समागत्य दिन रुद्रान प्रदेव सत दिनैकादश गोपाल बेसुमेन प्रभु बल यस्मिन् कृष्ण समागत्य दिन रुद्रान प्रदेव दिनैकाल गोपाल बेसुमेन प्रभु परम सप्तांश ब्रजवासी दिन चत्वारि माथुरे गज मल नृपन हतद उग्रसेन सिक्तवान दृष्ट्वा कार्यको समाधान मोचेत पितृ मोचेत विश्व स्नाते संविहाय तद आदाय तद्धामम गुणम गोप्य हृदय स्थिता यदा धादाज वस्त्राणि तत्त्वजु विगत वेदा भनेर लेखेको छ। र 11 दिन लीला गर्न आउँदा 7 दिनमा वृद्धको लीला गरेर 6 महिनाभरिको रात्रि बनाएर वेद ऋचालाई त्यो लीला देखाउनु भयो। अनि 4 दिन अक्रूरद्वारा मथुरा गएर धोबिदी कंसादिको उद्धार गर्नुभयो। कंस समाप्त गरिसकेपछि पहलवानहरूको नि कंसको नि समाप्त भएपछि गोलोकको शक्ति फर्केर गयो। त्यो कुरा व्यासजीले यसरी लेख्नुभयो, द्वादश वर्षाणि क्रीत्वा वृन्दावन वनेश्वर ततो गच्छति गोलोक राधिका स माधव। राधाको र माधवको शक्ति गोलोक फर्केर गयो। केही शक्ति वेदऋचा गोपीका हृदयमा तत् आदाय गुणम गोपी स्थितम, गोपीका हृदयमा आएर स्थित भयो। यसरी वेद ऋचाहरूलाई त्यो गोलोकै कृष्णद्वारा भएको लीलाले छाप परेर अनि वेद ऋचाहरू परिपक्व भए, त्यसलाई प्रतिभासिक लीला भनियो। अब मथुरामा कंस जो थियो, कंस गोलोकधामको श्रीदामा सखी राधा यस धरतीमा श्राप परेर श्रीदामा सखी यस धरतीमा आएको र राधाको श्रापले कंस भएको हुनाले त्यसलाई उद्धार गर्न गोलोकवासी नै आउनु पर्थ्यो र 4 दिन मथुराको लीला गरेर गोलोकवासीले उद्धार गरेर फर्केर गइसकेपछि अनि विद्या पढेर जब विद्या पढेर पढ्न गएको बेलामा जरासन्ध नाम गरेको एउटा राक्षस मगध देशको राजा थियो। त्यसले ज्वाइँ मारेको ईर्षाले कृष्णलाई मार्ने इरादा गर्यो। त्यो जरासन्ध कसरी बनेको थियो भन्दा जरासन्ध नाम गरेको राजा अत्यन्त बलशाली राजाकै छोरो थियो। तर ती राजा उसको जरासन्धको बाउको दुईटी श्रीमती थिए। छोराछोरी नभएको हुनाले ऊ अत्यन्त चिन्तित थियो। तप गर्न बसेका ऋषिका पासमा गएर छोराको माग गर्दै प्रार्थना गरेर रोएको देखेर अनि राजाले विचार गर्नुभयो, यो राजा हो, यसले सन्तान प्राप्त गर्न खोजेको छ भनेर एउटा दैविक शक्तिबाट एउटा फल प्राप्त गर्नुभयो ती महात्माले। ल राजा, यो फल लगेर रानीलाई खान देऊ, छोरो हुनेछ भनेपछि त्यो फल लिएर आए राजाले र दुईटी श्रीमती छन्, एउटीले दिँदा अर्कीलाई छोरो हुँदैन, रिसाउँछन् भनेर चिरेर आधा आधा दिनुभयो, आधा आधा खाए। दुईटै रानी गर्भवती भए र पहिले एउटीले बच्चा जन्माइन्। टाउकोदेखि गोडासम्म एउटा हात, एउटा कान, एउटा आँखो, एउटा गोडा भएको आधा जन्मियो। कस्तो आधा छोरो जन्मियो, सास पनि चल्दैन भनेर जङ्गलमा लगेर सुताएर आए। केही क्षणपछि अर्की रानीले पनि त्यस्तै आधा जन्माइन्, त्यसलाई पनि लगेर जङ्गलमा मिल्काएर आइयो। पछि जरा नामकी एक राक्षसी खानेकुरोको शिकार खोजी गर्दै जाँदा आधा बच्चा फेला पारी। त्यो बच्चा लिएर जब ऊ गई अनि अलि तल जाँदा अर्को बच्चा फेला पारेपछि आहा, उस्तै उस्ता चिरिएका आधा, यो जोड्नु पर्यो, कसरी जोडिन्छ, यसो मिलाएर ट्याक्क जोडेको जुरुक्कै उठ्यो। जराले जोडेको हुनाले त्यसको नाम जरासन्ध भन्ने नाम रह्यो। त्यो जरासन्ध अत्यन्त शक्तिशाली चक्रवर्ती वीर राजा भयो। शिवको परम भक्त बन्यो। उसले शिवजीलाई खुसी पार्न 101 राजा बलि दिएर मारेर म महाशक्तिशाली बन्छु भनेर 86वटा राजा उसले आफ्नो राष्ट्रबाट, दुनियाँ राज्यबाट जितेर ल्याएर आफ्नो राष्ट्रमा कब्जा गरेर राखेको थियो, कैद गरेको थियो। यो कुरा राजा युधिष्ठिरले राजसूय गर्ने विचार गर्नुभयो। कृष्णले भन्नुभयो, राजसूय त्यसै हुँदैन, विश्वका राजालाई जित्नुपर्छ। तपाईँलाई एउटा यता दुर्योधनलाई जित्न त कठिन पर्यो भने कसरी तपाईँको इच्छाले मैले माग गरिहालेँ, कृष्ण मेरो यो व्रत पुरा गरिदिनुहोस् भनेपछि भीमसेनलाई र अर्जुनलाई लिएर जरासन्धका राज्यमा ब्राह्मण भेषमा गएर भिक्षा माग्नुभयो कृष्णले। जरासन्ध ए ब्राह्मण के का लागि आयो भन्दा मल्लयुद्धको भिक्षा माग्न आएको हो। ब्राह्मणले मल्लयुद्ध गर्दैनन्, तिमीहरू पक्कै पनि यी ब्राह्मण होइन रहेछौ, आफ्नो परिचय देऊ भन्दा कृष्णले भन्नुभयो, म कृष्ण हुँ, यो कुन्तीपुत्र भीमसेन हो, यो कुन्तीपुत्र अर्जुन हो, तिनमध्ये एउटालाई रोज, कोसँग युद्ध गर्छौ भन्दा उसले सोच्यो यो अर्जुन त सानो फिस्टे छ, मलाई डर छैन, तिमीसँग पनि युद्ध गर्दिनँ, यो भीमसेन मसँग युद्ध गर्न लागेको छ भनेर युद्ध गर्न भीमसेनलाई चुन्यो। भीमसेन पनि म जति बलियो पृथ्वीमा कोही छैन भन्ने महान अहङ्कार बोकेका थिए। त्यो अहङ्कार पनि समाप्त गर्नु थियो र मल्लयुद्धको रूपमा भीमसेनले जरासन्धलाई धेरैपल्ट परास्त गरे अनि तर पनि ऊ मर्न सकेन, चिरेर फाले, फेरि जोडियो, फेरि चिरेर फाले, फेरि जोडियो। आत्तिएर बल सकिएपछि कृष्णपट्टि हेरे भीमसेनले। कृष्णले एउटा सिरुको पात चिरेर उल्टो फालिदिनु भयो। भीमसेनले कुरा बुझ्यो, उल्टो फालेपछि जोडिँदो रहन्छ र उल्टो फालेपछि जोडिएन, जरासन्ध मर्यो। जरासन्ध मरिसकेपछि ती 86 राजा पनि वध हुन पाएनन्। यसरी व्यवहार गर्ने काम गर्नुभयो। जरासन्धको विषयमा विष्णुले मात्रै जरासन्ध युद्ध गरेको कुरा भागवतमा र तारतमणिमा दुईटै लेखेको छ। भागवतमा के लेखेको छ भने मथुराप्ते जरासन्धे श्रीकृष्ण चिन्तनागत इथम विचार महाकुर्मन कृष्ण विष्णुमय भवत् विष्णुर तदा न वैकुण्ठे पूर्ण शैराङ्गत यदा चिन्तयामास भगवान हरिकारण मानुष तदस कालानुगुणम समतारो प्रयोजनम एवं ध्यायन्ति गोविन्दम आकाशात सूर्यवर्चसौ रथा उपछ सद्य ससुतौ स परिच्छदौ भनी भागवतको श्लोक छ। त्यसको अर्थ के हो भने जरासन्धले जब मथुरा घेरा हाल्यो त्यतिखेर श्रीकृष्णलाई चिन्ता भयो अरे। किन अक्षरादिको शक्ति हुँदा 6 दिनको दिनमा पुतना वध गर्दा नि चिन्ता थिएन भने गोलोकको शक्ति हुँदा कंस मार्दा नि चिन्ता थिएन। अहिले जरासन्धसँग चिन्ता किन पर्यो भन्दा पावर फर्केर गोलोकको शक्ति गोलोकै गयो, रास खेलेर धामको शक्ति परमधाम गयो। अब पावरलेस भएको बेलामा जरासन्ध युद्ध गर्न नसक्ने भएको हुनाले त्यतिखेर वैकुण्ठवासी विष्णुको शक्ति बोलाउनु भयो र त्यतिखेर विष्णु भगवानलाई अब सम्झने बित्तिकै विष्णु तदा न वैकुण्ठे पूर्ण शैरङ्गत यदा, यसरी सोह्रै कलाले विष्णु धरतीमा आफ्नो पावर लिएर कृष्णको शरीरभित्र विष्णुको शक्ति समाहित भयो। आफू आइसकेपछि भगवान विष्णुले आकाशतर्फ यसो विचार गरेर हेर्दा आकाशबाट दुईटा रथ आए। रथापि सद ससुतौ परिच्छदौ भनेको अरूसँग युद्ध गर्नका लागि दुईटा रथ आए। एउटा रथमा बलराम चढे, एउटा रथमा भगवान कृष्ण चढ्नुभयो। बलराम चढ्ने रथमा हलो थियो र कृष्ण चढ्ने रथमा शङ्ख चक्र गदा पद्म यी चार विष्णुका हतियार थिए। र जरासन्धलाई केवल बलरामले पनि मार्न नसक्ने र अरू कसैले मार्न नसक्ने, कृष्णले पनि मार्न नसक्ने कारण चाहिँ शिवजीले वरदान दिएको थियो जरासन्धलाई। अनि त्यो जरासन्ध सिद्धिमिति मर्दैन थियो र त्यतिखेर अब जरासन्धलाई वध गर्नका लागि त्यहाँबाट भाग्नु पर्यो। कालेवनलाई मात्र बोलायो जरासन्धले। कालेवन शिवजीको भक्त, दैविक शक्तिबाट तेरो मृत्यु नहोस् भनेको हुनाले आफ्नो दैविक शक्तिमा मार्न नमिलेर मुचुकुन्दलाई जहाँ सुतेका ठाउँमा त्यहाँ लिएर जानुभयो। र एउटा कारण थियो विष्णुको, ब्राह्मणहरूलाई आज पनि मेरो हार भयो भने सबै ब्राह्मणलाई मारिदिन्छु भने जरासन्धले। ओहो महाराज, आज तपाईँको ढाल बनेर जान्छौँ, तपाईँलाई जिताउँछौँ भने ब्राह्मणहरूले। अब ब्राह्मण हत्या गर्नु हुँदैन भनेर कृष्ण भागेको एउटा कारण। दोस्रो कारण, यता विष्णु सहस्रनाम भनेर विष्णुको 1000 नाम गीतामा लेखेको छ, तर 999 नाम मात्रै छ। त्यो दिन नभागे 1000 नाम पुग्दैन। गीतामा कुन नाम छैन भन्दा रणछोड भन्ने नाम छैन। त्यो दिन रण छोडेर भागेको दोस्रो कारण, नाम राख्न भएको दोस्रो कारण। तेस्रो कारणमा देवासुर सङ्ग्राममा सूर्यवंशीका राजा मुचुकुन्दले इन्द्रलाई जिताएका थिए। के वरदान माग्छौ भन्दा एकान्तमा सुत्न पाऊँ, मेरो निद्रा जसले बिउजाउँछ त्यो मेरो आँखाबाट आगो निक्लेर डढेर मरोस्, मलाई चतुर्बाहु नारायणको दर्शन मिलोस् भनेर वरदान मागेका थिए मुचुकुन्द राजाले। र इन्द्रले दिएको वरदान अनुसार गुफामा सुतेका थिए। आफू अघि अघि लागेर कालेमनलाई बोलाउँदै जानुभयो, मुचुकुन्दलाई ओढ्नी ओढाइदिनु भयो, आफूभित्र लुक्नुभयो। मेरो डरले आएर ओढ्नी ओढाएर सुतेछ भनेर कालेमनले एक लात्ती दियो, मुचुकुन्दको निद्रा खोल्यो। आँखाबाट आगो निक्लेर कालेमन डढेर भस्म भयो। शङ्खचक्र गदापद्म चार हातमा हतियार लिएका विष्णुले राजा मुचुकुन्दलाई दर्शन दिनुभयो। ओहो प्रभु, यो गुफामा तपाईँ कहाँ आइपुग्नु भन्दा तिमीले इन्द्रसँग मागे वरदान पुरा गरिदिनु थियो, हेर तिम्रो निन्द्रा बिउजाउने कालेमन डढेर खरानी भयो। अनि म तिमीले चतुर्बाहुको दर्शन पाऊ भन्ने इन्द्रसँग माग्यो भने म चतुर्बाहु विष्णु तिमीलाई दर्शन दिन आएँ, त्यसो भए मलाई मोक्ष गराउनुहोस् भनेर त्यतिखेर मुचुकुन्दले भन्दा, हे मुचुकुन्द, म विष्णु हुँ, मैले मोक्ष कसैलाई दिन सक्दिनँ, मुक्ति दिने मात्रै मेरो अधिकार हो, मोक्ष दिने मेरो अधिकार छैन। तिमीलाई मोक्ष चाहन्छौ भने अब तिमी कलियुगमा नरसिंह मेहता नाम गरेका ब्राह्मण भएर जन्मिनु अनि गोलोकवासीको भक्ति गरेर गोलोकको धाम प्राप्त गर्छौ, मेरो विष्णुकोले कोही पनि मोक्ष हुँदैन। यो कुरा श्री सत्यनारायण व्रत कथामा पनि लेखेको छ। त्यहाँ भनेको छ विष्णुको भक्ति गरेले मुक्ति पाउँछ, मोक्ष पाउँदैन। शतानन्दो महाप्राज्ञ सुदामा ब्राह्मणो भवत् तस्मै जन्म श्रीकृष्ण भक्ति मोक्ष मवापह भन्ने एउटा श्री सत्यनारायण व्रत कथामा लेखेको छ। शतानन्द नाम गरेका ब्राह्मणले जीवनभरि नारायणको व्रत गरे, तप गरे, ध्यान गरे, पूजा गरे, मोक्ष भएनन्। अनि अर्कोपल्ट सुदामा नाम गरेका ब्राह्मण भइकन जन्मेर कृष्ण भक्ति गरेर मात्रै मोक्ष भए भन्ने प्रमाण छ। त्यसकारण यो तेस्रो कारण थियो। चौथो कारणमा वैकुण्ठको प्रतिबिम्ब द्वारिका स्थापना गर्नु थियो र द्वारिकाको राजा हुनुपर्ने थियो। र यसरी अर्को मुचुकुन्दलाई दर्शन दिनु लागि पाँचवटा कारण थियो र द्वारिकामा चाहिँ को हो त? द्वारिकायाम तदम स्वस्ति विष्णु वीरवेद प्रभु। द्वारिकामा चाहिँ भगवान विष्णु भएको हुनाले भगवान विष्णुले मेरो आत्मा कसरी तर्ला भनेर निरन्तर तपस्या गरेको छ। विष्णु चरत्र साबुग्रम तपो वर्ष छ, अनेकौँ वर्ष उग्र तपस्या गर्नुभएको छ श्री विष्णुले, मेरो आत्मा कसरी तर्ला। त्यस कारणले वास्तविक कृष्ण लीला अक्षरातीतको लीला, प्रतिभासिक लीला गोलोकवासीको लीला, व्यवहारिक लीला भगवान विष्णुको। भगवान विष्णुले पनि गोलोकवासी पनि भजेको श्रीकृष्ण चाहिँ सबैको आत्माको मालिक हो। यो कुरा ब्रह्माजीले गर्ग संहिताको वृन्दावन खण्डको 9 अध्यायको 14 श्लोकमा भन्नुभएको छ। विष्णुश्च वैकुण्ठ निवास कृच्छ क्षीरोदवासी हरिरेव साक्षात् नारायणो धर्मसुतस्तथापि गोलोकनाथम भजते भवन्तम वैकुण्ठका। विष्णुले, शेषाई नारायणले, महानारायणले, धर्मराजले र गोलोकवासीले पनि तपाईँको भक्ति गर्दा रहेछन्। प्रभु मैले तपाईँका बाछा गोठालो लुकाएर ठुलो अपराध गरेँ, मलाई क्षमा दिनुहोस्। काहम लोकपति कस्तम कोट ब्रह्माण्ड नायक, कहाँ एउटा लोकको मालिक ब्रह्माजी, कहाँ तपाईँ करोडौँ ब्रह्माण्डको मालिक हुनुहुँदो रहेछ, मलाई क्षमा दिनुहोस् भनेर ब्रह्माजीले शरणागति गरेको कुरा हेर्दा पनि श्रीकृष्ण आत्माका मालिक सबैका सम्राट, राधाकृष्ण लीला बिहारी, भगवान कृष्ण असुर संहारी र असुर संहारीले पनि लीला बिहारीले पनि भजेको चाहिँ अक्षरातीत श्रीकृष्ण करोडौँ जन्मपछि पनि त्यही कृष्णलाई प्राप्त गर्नुपर्छ भन्ने कुरा यो त्रिदलीयको भेदले प्रश्न पार्दछ। प्रणाम।